नेपालमा कृषि व्यवसाय र कृषिमा संलग्न उद्यमीहरूलाई लक्षित गरेर कृषि व्यवसाय बुट क्याम्पको आयोजना हुन लागेको छ। नेपाल इन्टरप्रेनर्स हबले आइतबार पत्रकार सम्मेलनको आयोजना गरी सो कार्यक्रमको जानकारी दिएको हो। कृषि व्यवसायमा संलग्न उद्यमी तथा व्यवसायीहरूलाई लक्षित गरेर उनीहरूको कृषि उद्यम तथा व्यवसायलाई सहभागी गराइने आयोजकले जनाएको छ।
ग्रोथ र स्टार्टअप दुईटै फेजमा, के अरे सरी एक्जिस्टिङ र स्टार्टअप दुईटै फेजमा ग्रोथ ओरिएन्टेड भनेको के हो, अनि त्यसपछि एग्रिकल्चर सेक्टरमा काम गर्ने इन्टरप्राइजेसहरूलाई चाहिँ बुट क्याम्प भनेको के हो, हैन, यो सबै कुराहरू चाहिँ हामीहरू पनि एक किसिमले नयाँ नै कुरा हुन्छ होला भनेर we are all excited. अनि यहाँहरू सबैजनाले त्यसलाई चाहिँ आजैदेखि अलिकति फलो पनि गर्दै जानुहुन्छ। यो वान अफ इभेन्ट होइन, एउटा अन्टरप्रेन्योर सम्भावना भएको मान्छेलाई सक्सेसफुल अन्टरप्रेन्योर बनाएर इस्टाब्लिस गर्ने भनेको it's a long journey. र यो अनि सबै प्रोसेसहरूमा चाहिँ यहाँहरूलाई हामीलाई अलिकति एडभाइस पनि गर्ने, एक किसिमले वाच डगको काम पनि गर्ने र सहयोग गर्ने।
विश्व ब्याङ्कको सहयोगमा हुन लागेको बुट क्याम्पमा सहभागी कृषि उद्यम व्यवसायमा संलग्न व्यवसायीलाई समावेश गरेर उनीहरूले गरेको व्यवसायलाई कसरी सफल बनाउने र सफल व्यवसायी तथा उद्यमी बन्नको लागि चाहिने आवश्यक सहयोग गरिने आयोजकले जनाएको छ। सहभागी कृषि उद्यमी तथा व्यवसायीहरूमध्ये उत्कृष्ट व्यावसायिक योजना प्रस्तुत गर्न सक्ने व्यवसायी तथा उद्यमीलाई सहभागी गराइने नेपाल इन्टरप्रेनर्स हबले जनाएको छ।
स्टार्टअप विकेन्डहरू हामीले धेरै गरेको छौँ। कृषिमा नै चाहिँ फोकस नगरिकन, तर त्योसँग नजिकमा भनेको हामीले टुरिज्ममा फोकस गरेर एउटा गरेको थियौँ स्टार्टअप विकेन्ड। बुट क्याम्पहरू हामीले गरिरहेको छौँ। स्टार्टअप मिटअप के अरे spark meetup and talk series हामी धेरै नै गर्छौँ, तर एग्रीमा नै चाहिँ फोकस गरेर गर्दाखेरि कसरी चाहिँ हुनसक्छ, जुन चिज हामी गरिरहेछौँ अरू फिल्डमा एग्रीमा नै गर्दाखेरि चाहिँ कतिसम्मको हामी गर्न सक्छौँ र त्यसलाई चाहिँ यो सक्सेस हुन्छ भन्ने हामीलाई आश छ। यो भएपछि वर्ल्ड ब्याङ्कले चाहिँ यसलाई अरूमा पनि लगाउन सकिन्छ भनेर आश राखेको छ।
नेपालमा कृषि उद्यम व्यवसायलाई सफल बनाउन र कृषि उद्यमशीलताको विकासमा संलग्न उद्यमी र व्यवसायीलाई लक्षित गरेर आयोजना हुन लागेको बुट क्याम्पमा उत्कृष्ट 20 कृषि परियोजनालाई समावेश गरिने भएको छ।